यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमज्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज हामी 20 अध्यायमा रहेको अत्यन्त दिव्य श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, प्रेम भावका साथमा अत्यन्त दिव्य कथा, व्रत बस्नुभएको छ, व्रत बस्नुभएको छैन भने पनि यहाँहरूले प्रेम भावका साथमा श्रवण गर्नुहोला। ओम हरये नमः। अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाले भिक्षुक रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित हुन लाग्नुभयो। गङ्गा स्नान गर्न गएका शिवभट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्णादि नाना द्रव्य दान गरी घर फर्कदा गोमालाई रोइरहेकी देखेर सोधे, हे पुत्री, किन रोइस्, के दुःख भयो? गोमाले उत्तर दिइन्, हे माता, हे पिता, तपाईँहरू गङ्गा स्नान गर्न भनी जानुभयो र म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेला एक भिक्षुक आए, भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खी बस भनी पर्खाइराखेँ। अक्षता केलाइसके भिक्षा दिन आएकी त अक्षता केलाइसके भिक्षा दिन आएकी त भने, हे ब्राह्मणी बालिके, मलाई यति काबेरसम्म पर्खाइस्, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न दिने भए तेरा माता पिताले पूजा गर्न राखेको त्यो केलाइराखेको अक्षता ल्याएर दे, मैले लिने भए यो अक्षता ल्याऊ, नलिने भए त्यो अक्षता त मैले दिने छैन भन्दा भिक्षुक रिसाई भन्न लागे, हे पापिष्ट, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइस्, तँलाई म श्राप दिन्छु भन्दै त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको पनि नाश होस्, तँलाई पनि नाना तरहको दुःख होस्, तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बाहिर हुन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले त्यसो भने भनेर नरौ। त्यसो भने शिवभट्टले गोमालाई अनेक तरहसँग सम्झाइ बुझाइ गरे। मनमा अनेक दुःख कष्ट मान्न लागे। उनीहरूले ती श्राप दिने अवश्य पनि महादेव होलान् भनी विचार गरे। आफूहरूले गणेशको पूजा आराधना गर्दा सम्पत्ति र सन्तति पाएका थियौँ, तर अब यो श्रापले हाम्रो अवस्था बिग्रने भयो। दुवैजना एउटा कोठामा पुगेर एक आपसमा कुरा गर्दै, हामीले पुत्रीको अगाडि शोक गर्नु हुँदैन, यो भगवानको खेल हामीले मात्र सहनुपर्छ। त्यसपछि जब गोमा 6 वर्षकी भइन् तब शिव भट्टले आफ्नी स्त्रीसित सल्लाह गरे। गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए, तर जगदीश्वर भगवान श्री महादेवको श्रापका कारणले गर्दाखेरि गोमालाई कन्यादान दिने लिने ब्राह्मण कसैले पनि भेटाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जहाँ तहाँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दा घुम्दै गङ्गामा पुगेर त्यहाँ स्नान गर्न लाग्दा ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाउन सकेनन्। हार मान्दै घर फर्के जाउँ भनी विचार गर्दा एकजना कुप्रा कान नसुन्ने डेरा कैलो आँखा भएका, आँखी बाउ जोडिएका, दारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि रियाल चुहेका, 70 वर्ष उमेरका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिवशर्मा नाम गरेका बुढालाई देखे। शिवभट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेर शिव भट्टसँग सोधे, हे ब्राह्मणदेव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ, कहाँदेखि आयो? यसरी शिवभट्टलाई शिव शर्माले सोधेपछि शिवभट्टले उत्तर दिए, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरा घरमा एकजना कन्या छिन्, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्दैछु, कहीँ पाउन सकिन र घर जान भनी आएको। यहाँ तिमीलाई देखेर तिमीले कहीँ योग्य वर देखेका छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ, तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पाउन सकिन। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्, तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भइयो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थाश्रमको सुखभोगका निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरका तिमीलाई मेरी बालिका छोरी कसरी दिनौँ? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री योग्य छैनन्। शिव भट्टको कुरा सुनेर शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन्नुहोस्, ती कन्या मलाई दिनुहोस्। तपाईँले नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले यस्तो कुरा गरेको सुनि श्री शिवभट्ट मन मनमा विचार गरी, मेरो छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँ? त्यस दिन श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै हुनुहुँदो रहेछ। उनैका श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ता ब्राह्मणले कसरी सकौँला? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मा नाम गरेको ब्राह्मणलाई साथमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भइन्। फेरि साथमा आएका वृद्ध पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई ल्याउनु भयो? शिवभट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको, कहीँ पाउन नसकी घर फर्की आउँदा श्री वृद्ध गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ गएको देखेर सन्ध्या गरिसकी म छेउ आए, तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। मैले भने, म ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान दिन वर खोजी हिँडेको हुँ, तिमीलाई थाहा भए बताऊ भने। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्या दिए विवाह गरौँ भनी हिँडेको, मलाई आजसम्म कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरमा तिमीलाई मेरी बालपुत्री कसरी दिउँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी पुत्री अयोग्य छिन् भनी मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिने भई आत्महत्या गरी मरुला भन्दै मैले यिनलाई आफूसँगै लिएर आउन बाध्य भएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्यादान दिउँ? आफ्ना पतिले भनेको यस्ता वचन सुनि सती ब्राह्मणीले भनिन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने, डेरो कैलो आँखा भएको, आँखी भौँ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट रियाल चुहुने कालो, यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी पूर्णचन्द्र जस्तो मुख, हात्तीका सुँड जस्ता हात पाउ, बाघको कमर जस्तो कमर, सावित्रीका जस्ता पैताला, कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंसको जस्तो गमन गर्ने मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्या दिएन भने जति आत्महत्या गरी मर्लान्, के अब त्यो सबै हत्या हामीलाई लाग्छ र? कदाचित लाग्दैन। तपाईलाई त्यस कुराको सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी लिउँला। त्यसका घुर्कीमा नडराउनुहोस्। हजार ब्रह्माण्ड ब्राह्मण हत्या लागे पनि त्यसलाई त मेरी छोरी दिने छैन कि पृथ्वीमा अरू ब्राह्मण कोही पनि रहेनछन्। तपाईँले नसकेको भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिव भट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका सन्तान छैनन्, कसैका छोराछोरी धेरै छन्, कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई देऊ, नदे तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई म प्राण त्याग गर्दछु भनी आसन बाँधी प्राणवायु ब्रह्मरन्ध्रमा पुर्याई मर्न तयार भए। शिव शर्माको यो चाला देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाई गोडा धोई माथि लगे। सती ब्राह्मणले भने मानिनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैन। तसर्थ देवताले पारिदिएको यो खेल हामीले धिपी गर्न उचित हुँदैन। गोमा यिनैलाई कन्यादान दिउँ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणीले मनमा भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो पुत्रीका निधारमा कस्तो लेखेको रहेछ। निवारण गर्दा ब्राह्मणले यो बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछ भन्थे, यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको यस्तो चालादेखि शिव भट्ट ब्राह्मणले भने, हे स्त्री नरौ, दैवको लीला यस्तै रहेछ, जस्तो गर्नु छ उस्तै हुन्छ, विस्मात नगर। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँको प्रबन्ध गरिदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना थरीका खाना तयार गरी खानपिन दिई सुत्नका लागि ठाउँ देखाइदिने। शिव शर्मा सुत्नका लागि गएपछि आफ्ना पुत्री गोमालाई बोलाएर सती ब्राह्मणीले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तैँले त्यो श्रापको भोग गर्नु पर्यो। हामीलाई दोष नदिनु, त पनि सुर्ता नगर्नु। तेरा कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ र? यति भनी आँखाबाट बलिन्द्रधारा आँसु खसाली ठुलो प्रीतिले काखमा लिन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, तपाईँहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहङ्कार गरेँ, भिक्षुक श्री महादेवलाई अनादर गरेँ, त्यसको फल पाउन लागेँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तुष्ट गरी पठाउला, त्यसले यस लोक र परलोकमा सुख भोग गर्न पाउला। हे माता, चिन्ता नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीतालाई हरण गरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष आफ्नो कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य भ्रष्ट भई पाँच भाइले नै वनवासी भई गुप्तवास जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र भई लज्जित हुनु पर्यो। बलि जस्ता राजालाई दातालाई पनि दैव लागेर पाताल भाँसिनु पर्यो। फेरि कृष्ण जस्तो माया कसको छ र उनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्ड मण्डलमा सम्पूर्ण मनुष्य, कीटपतङ्ग, राक्षस इत्यादि जति पनि जीवात्मा छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पानी भएको समुद्रमा जत्रो घडा लिई गए पनि घडाभरि मात्र जल आउँछ।
यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नुहोस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भन्न लागिन्, हे पुत्री, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान आएको रहेछ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहेर भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती मणि रत्न नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले पनि हातमा फुलको मालाले शिव शर्मा ब्राह्मणका गलामा पहिर्याइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसके शिव भट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरू बिदा भई आफ्ना घरमा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई ठुलो प्रीतिका साथ सेवा गरी सुखपूर्वक राखिन्। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां श्री गोमा कन्यादानं नाम। हरये नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदाशिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिकार्पणमस्तु। यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय अर्को अध्यायको कथा लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।